पैसैले सकियो सम्बन्ध।
त्योभन्दा धेरै कमाउने तिम्रो पनि आँट, इच्छा, आकाङ्क्षा, चाहना होला नि त।
उसले भन्दा धेरै कमाउने चाहिँ छैन मलाई, तर ऊ जुन ठाउँमा गएर पैसाको घमण्ड देखायो त्यो ठाउँमा म घुम्न चाहिँ जानु छ दाइ। त्यतिको चाहिँ लेभल बनाउनु छ, स्टेज चढ्न र घुम्न जानु छ।
घुम्न भनेर होइन, त्यतिसम्मको इख भएछ। तर पुरा पनि हुन्छ होला
जुन ठाउँमा गएर उसले काम गरिरहेछ त्यो ठाउँमा चाहिँ म घुम्न जान चाहन्छु क्या, मेरो ड्रिम चाहिँ।
ट्रिप लिएर होइन, पुरै एक महिना 2 महिना 3 महिना।
ट्रिप लिएर अझ भयो भने त पछि अर्को मेरो वाइफ जो हुन्छ बुढी लिएर जाने हो। म पोखरा गएँ नि अस्ति, थाहा छ तपाईँलाई?
अस्तिको
पोखरा उसँग जाने ड्रिम थियो क्या हाम्रो दुईजनाको, म एक्लै गइदिएँ क्या, मस्त घुमेर आइदिएको। त्यो अनि मैले एउटा क्याप्सन पनि लेखेको थिएँ नि, तिमीसँग देखेका हरेक सपनाहरूलाई म एक्लै पुरा गर्छु भनेर। खासमा हाम्रो पोखरा र मनाङ मुस्ताङ जाने ठुलो ड्रिम थियो क्या हाम्रो, बुलेटमा जाने ड्रिम थियो, तर बुलेटमा नभए पनि अर्कै बाइकमा गएँ, पोखरा चाहिँ गएँ।
ठुलो ड्रिम थियो दुईजनाको।
अब मनाङ मुस्ताङ र बन्जी जम्प जानु छ
उसमा गएर बन्जी जम्प हान्ने ठुलो रहर छ है।
एक्लै।
अस्ति अनि कहाँ हो त, ब्राजिलतिर कता हो, अनि बन्जी जम्प गर्दाखेरि एउटा छोरी मान्छे, 21 वर्षको छोरी मान्छे प्ल्याट्टै अनि गएको थियो त। डर लाग्दैन त्यस्तो?
म जान्न, म धेरै बात छु।
म त्यही भएर म त्यो हाइटमा त्यसरी त्यस्तो बन्जी जम्प गर्नु लास्टै, प्यारासुट ग्लाइडिङ होइन, प्याराग्लाइडिङहरू गर्नु लास्टै डर लाग्छ क्या। तिमीलाई चाहिँ त्यस्तोमा आँट लाग्छ है, मजा लाग्छ है गर्नु?
आँट लाग्छ मलाई चाहिँ, मजा लाग्छ त्यस्तोहरूमा, मलाई घुम्न अलिक मजै लाग्छ। त्यो ड्रिम पनि हो एउटा। अब ठिकै छ, अब मान्छेलाई यस्तो रहेछ क्या त, मैले बुझे अनुसारले चाहिँ त्यो गर्छु भनेर हुँदैन क्या, आफूले मैले यो काम गर्छु भनेर हुँदैन रहेछ क्या। भगवान्ले जे लेखिदिएको नि त्यो भोग्नै पर्ने रहेछ क्या। किनभने 12 क्लास सकिएर इटरी बसाइ सरुन्जेलसम्म मलाई सोसियल मिडिया भनेको के हो मलाई थाहा नभएको मान्छे होइन। सिगरेटबाट फिल्म सारेर हेरिन्थ्यो, फेसबुक त त्यो चल्दै चल्दैन थियो क्या, आइडी नै थिएन। अनि त्यस पछाडि सोसियल मिडियाको सबै कुराहरू थाहा भयो होइन। अब 2-3 वर्षमा अब यसरी एउटा सोसियल मिडियामै लागिन्छ भनेर गर्न थाल्यो। अब म्युजिक भिडियोहरू अलिअलि गरियो, फिल्मसम्म पुगिसक्यो होइन। भनेपछि त्यत्रो वर्ष त्यत्रो इन्भेस्ट गरेर विदेश जान्छु भन्दा चाहिँ नहुने। अनि यता चाहिँ अब हरेक कुराहरूमा सफलता मिलिरहेछ भने त अभियसली भगवान्ले त मलाई यता बनाउन खोजिराख्नु भएको रहेछ नि त। अनि त्यो अनि आमा कम ट्राई गरेँ हो,
विदेशतिर ट्राई गर्दा पनि भएन होइन, अब यता ट्राई गर्दाखेरि यता जे होस् थोरै भए पनि सक्सेसको बाटो त आयो नि त
थोरै भए पनि सक्सेस भयो, आफू बाँच्न सक्ने एउटा बाटो बनियो। त्यो भएर अब भगवान्ले मलाई यता बनाउन चाहिरहेको, म जबरजस्ती उता किन जाउँ होइन भन्ने भएर अहिले
भन्ने भएर अहिले अब चाहिँ तिमी इन्डस्ट्री छोड्न सक्दैन होला अब प्रायः।
सक्दैन अब त। अब त
तिमीलाई पैसा एकतिर अनि आफ्नो इन्डस्ट्री एकतिर राख्यो भने केलाई चुज गर्छ?
म इन्डस्ट्रीलाई पैसा चाहिन्छ, तर यहाँ कस्तो भने यहाँ सक्सेस भयो भने पैसा पनि छ नि भाइ होइन।
पैसा चाहिँदैन, राम्रो छ है,
सक्सेस चाहिँ हुनु पऱ्यो होइन, तर सक्सेस फेरि एउटा दुइटा गीत गर्दैमा अनि त्यो गर्दैमा चाहिँ हुँदैन, टाइम चाहिँ लाग्छ। तर सक्सेस भयो भने पैसा पनि हुन्छ।
पैसा राम्रै हुन्छ।